जस्तै मैले पेमेन्ट गरेँ होइन, अब आउँदाखेरि चाहिँ रिसिप्ट लिएर आउने कि अरू के हुन्छ जस्तो?
पेमेन्ट गरेपछि यो आजभोलि अनलाइन स्क्यानिङ हुन्छ है, केटाहरूलाई बढी थाहा छ है, मैले त्यसमा म छिरिनँ बढी। आजभोलि पेमेन्ट भएपछि अनलाइन स्क्यान गरेपछि त्यो देखाइहाल्छ भन्छन् होइन।
हजुर।
सो मैले कुरा गरिरहेको थिएँ कि जसरी टिकट कसैले लियो भने खाना खानको लागि कुपन गर्ने कि, ए दाइ त्यस्तो पर्दैन, आजभोलि यस्तो भइसक्यो भनेर बुझाइरहेको थिएँ। अब म त बुढो भएँ नि, फेरि त्यस्तो ल केटाहरूले राम्रो गरिरहेछ भने उल्टै आधुनिक केही कुरा गरिरहेछ र पेपरलेस गरिरहेछ भने राम्रो हो नि होइन।
ए अन्त अर्को कुरा पनि जस्तै तपाईँको मैले स्मार्ट डोरको स्मार्ट
शान्तु तिब्डेवाललाई मैले ब्लक पनि गरेँ र निकालेँ पनि है। ल टोपी लेख्नु भएको छ, ब्लक अनि रिमुभ फ्रम रुम।
दाइ,
हस्, अब भन्नुहोस् त सर, सरी है।
रिमुभ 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 कति कर्म छ।
दिपेन्द्र दाइ, मैले एउटा बुझ्न खोजेको के, जस्तै तपाईँसँग अस्ति कुरा हुँदाखेरि स्मार्ट डोरको बारेमा पनि कुरा गर्दै हुनुहुन्थ्यो, त्यो चाहिँ के हो, तपाईँहरूकोमा हो त्यस्तो त्यो प्रोडक्टहरू छ?
हजुर, स्मार्ट डोर्स भन्ने त अलरेडी आइपिओको लागि पाइपलाइनको मा 6 महिना भइसक्यो सेवन गएको साथीहरू होइन। तर त्यसमा साथीहरूको थुप्रै रिक्वेस्ट आउँदा पनि हामीले समावेश किन गर्न सकिनौँ भने, किनभने त्यसमा हामीले अलरेडी तपाईँको के भन्छ अलरेडी त्यो सेयर लगत कायम गरिसक्यौँ होइन। सेयर लगत कायम गरेपछि एप्लाई गरेपछि तपाईँले चेन्ज गर्न पाउनुहुन्न होइन। र अहिले चाहिँ हामीले 3वटा कम्पनी अझै गरेका छौँ जुन एपको वर्ल्ड छ, स्मार्ट दाई जसले अर्बन क्ल्याप छ इन्डियामा, जसले सर्भिस सेक्टरमा काम गर्छ। जसरी तपाईँको मेकानिक चाहियो, तपाईँलाई कार्पेन्टर चाहियो, तपाईँलाई लुगा धुने लन्ड्री चाहियो, बाइक सर्भिसिङ चाहियो, मोबाइल तपाईँको रिपेयर चाहियो, यो काम गर्छ स्मार्ट दाईले। स्मार्ट किस्ता भन्ने एउटा गरेका छौँ। स्मार्ट किस्ताले तपाईँलाई टिभी किस्तामा चाहियो, फ्रिज किस्तामा चाहियो, तपाईँलाई मोटरसाइकल किस्तामा चाहियो, त्यो सबै उसले दिन्छ। स्मार्ट जीवन भन्ने त्यसले चाहिँ तपाईँको यो हस्पिटलको एब्रोड जानको लागि, विदेश जानको लागि वा स्वदेशमा पनि फ्री कन्सल्टेन्सी प्लस डिस्काउन्टमा तपाईँको मेडिसिन सर्भिसेसहरू दिनको लागि तपाईँको स्मार्ट जीवन। यो 3वटा कम्पनी अलरेडी रजिस्टर्ड भएर काम गर्न सुरु गरिसकेका छन्। र साथै मैले दिपेन्द्र अग्रवाल फाउन्डेसन पनि रजिस्ट्रेसनको क्रममा छ, आज भइसक्यो होला कि हिजो थाहा छैन। मैले तपाईँहरूलाई त्यो पनि म दिन्छु तपाईँहरूलाई अपडेट है।
हवस्, दिपेन्द्र सर, एउटा सानो क्वेसन मैले राखेँ सर। यो स्मार्ट डोर्सको जुन प्रोडक्ट छ, यो प्रोडक्टको पूर्वाञ्चलमा जस्तो मेची अञ्चल, झापा मेची अञ्चलमा कुनै यसको डिलरसिपहरू कसै कहीँ उपलब्ध भइसकेका छ कि प्रोसेसमा के छ यसमा आबद्ध हुनको लागि?
ढुङ्गेलजी, हाम्रो काठमाडौँ बाहिर 2 ठाउँ मात्र दिएको छौँ अहिलेसम्म।
हजुर।
र अहिले हाम्रो स्मार्ट डोर्स 4 महिनाको लागि प्याक छ। 4 महिनासम्म हामीले डेलिभरी दिन सक्ने अवस्था छैन एभ्रिडेको प्रोडक्सनको हिसाबले होइन।
हजुर।
हामी प्रोडक्सनलाई इन्हान्समेन्टको लागि हामीले एक्सटेन्ड गरिरहेछौँ हाम्रो तपाईँको प्रोडक्सन फेसिलिटीहरू।
हजुर।
अहिले आजदेखि नै त्यो तपाईँको अरू सेटहरू बनाउने कामहरू अगाडि बढिसकेको छ। सो I hope.
दाइको टोखा तिनमा पनि छ कि क्या हो दाइ?
के भन्नुभयो सर?
टोखा तिनमा पनि छ कि क्या तपाईँको त्यो स्मार्ट डोर भन्ने?
टोखामै हो स्मार्ट डोर्स त तपाईँको, र यो 3वटा तिनमै हो।
टोखा तिनमा हो?
हजुर हजुर हजुर।
यो स्मार्ट दाइ त चल्दैन त सर, के भएको? चल्दैन।
त्यही त, त्यो ओटिपी हानेपछि पनि चलिरहेको छैन।
हो र?
चलिसकेको छ।
अहिले त प्याक भएर हो कि चल्दैन?
त्यो बाई टिकट रेट पनि सचिसकेको छ, अनि 100 थियो, अहिले 500 भएको, सचिसक्यो।
होइन, चलिरहेको छ, अहिले भर्खरै चलिरहेको छ।
सर, मैले सरी फर इन्टरप्ट, मैले फेरि रोकेँ दिपेन्द्र सरलाई।
ओटिपी हानेको चल्दै चल्दैन, लगइन भएन क्या।
त्यसको बारेमा यदि बाहिर भ्याली बाहिर जस्तो पूर्वाञ्चल साइड, पूर्वाञ्चलमा हामीले त्यसको डिस्ट्रिब्युसन अथवा उपभोग गर्नलाई को लागि चाहिँ कहिलेसम्म हामीले कुर्नुपर्छ कि यसमा कि हामीले केही हाम्रो पनि केही गर्न सक्छौँ, हामीले पनि गर्न सक्छौँ भने हामी पनि यसको लागि एकदम
त्यस्तो केही छैन ढुङ्गेलजी। यदि काठमाडौँ ढुङ्गेलजी हजुरलाई चाहियो भने तपाईँले मेरो केटाकेटीहरूसँग गफ गर्नुहोस्, त्यहाँ मेरो नाम पनि लिनुहोला।
बटम।
यदि तपाईँलाई बाहिरको लागि यदि डिलरसिप चाहिएको छ भने, किनभने हामी मात्र कन्सन्ट्रेटेड काठमाडौँमा हुन चाहन्नौँ, बाहिर पनि यदि तपाईँले लिन चाहनुहुन्छ भने तपाईँलाई प्रायोरिटीमा हेरेर छिटोभन्दा छिटो बनाएर डेलिभरी दिने कोसिस गर्छौँ।
हजुर।
दिपेन दाइ, जस्तै म चाहिँ फेरि कस्तो छ भने जस्तै हाम्रो।
होइन, त्यो म त्यसकै जानकारी यदि हुनसक्छ भने हामी पनि त्यसमा पार्टिसिपेट भएर केही कन्ट्रिब्युसन हामीले पनि गरेर दुई चार ठाउँमा हामीले पनि सेलिङ गर्ने अपर्च्युनिटी पायौँ भने हामी पनि यसलाई अगाडि।
भन्ने मेरो
एकदम एकदम हजुर। र तपाईँहरूले उधारो पनि पाउनु कुरामा मैले उधारो पनि दिएको छु, सो that त्यो गर्न सर। रञ्जितजी, 500 भनेको मलाई लाग्दैन नेपालभरिमा प्रोग्राम भएको होला। यसमा मैले मेरो घरबाट पैसा दिन्छु पनि हामी पुग्दैनौँ, किन कुकिज प्लस तपाईँको खर्च प्लस तपाईँको हुन्छ प्लस कल, हजुरहरूले बुझ्नुहुन्छ होला, 500 रुपियाँ is nothing होइन।
दाइ सिस्टमै चलेन क्या दाइ, यो घुमेको घुमेको र
अब
यो सबैजनाले एकैताल डाउनलोड गरेको भएको भएर पनि हुन सक्छ।
अनि यो टिकट अब फुल भएको भए चाहिँ अब के दाइ, अनि अब यो रिमेनिङ पिपल चाहिँ जानलाई
चलिरहेछ, मैले भर्खर गरेँ।
यहाँ घुमेको घुमै छ, घुमेको घुमै ओटिपी आएर
ओटिपी हाल्यो कि हालेपछि पनि घुमिरहेको
तपाईँको नेटले काम नगरेर होला सर, चलिरहेछ।
होइन, यस्तो होला साथीहरू, सबैजनाले एकैचोटि ट्राई गर्दाखेरि सर्भर धेरै बिजी भएर हो, एकछिनमा ट्राई गर्नुहोस् हुन्छ है।
सर्भरकै कारणले होला जस्तो लाग्छ क्या, किनभने हामी सबैले ट्राई गरिरहेको छौँ नि त, पनि हुनसक्छ जस्तो लाग्छ है मलाई।
होइन, ओटिपी हालेपछि पनि चलाएको छैन कि
मेरो त यो ओटिपी हाल्यो अनि त्यसपछि भइदियो सर, कन्फर्मेसन इरर भनेको थियो, दुईवटा पेमेन्ट भइदियो।
चिन्ता नगर्नुहोस्, दुईटा होइन चारटा पेमेन्ट भए पनि म फिर्ता गर्न लगाइदिन्छु, केही फरक पर्दैन।
नाइ होइन सर, त्यो त्यसमा ल्याग भएर रहेछ भनेर सर,
हामी यहाँ 1300-1500जना छौँ, 1300-1500जनामा लगभग एकैचोटि चलाउँदाखेरि हाम्रो सर्भरले पनि त ठेक्नु पर्ने, हाम्रो नेपालको सर्भर चाहिँ यो सबैलाई थाहा हुँदै भएकै कुरा हो। त्यही भएर धैर्यता हुन्छ सरले त्यही।
यदि तपाईँहरूलाई सुन्नुहोस् अर्को कुरा, यदि हजुरहरूलाई यो एप मार्फत गाह्रो भए परिरहेछ भने मेरो फेसबुक पेजमा एउटा कन्ट्याक्ट नम्बर पनि राखेको छु, तपाईँहरूले अनलाइन पेमेन्ट गरेर तपाईँहरूले आफ्नो बुक गर्न सक्नुहुन्छ। तर मेरो सल्लाह के हुन्छ भने स्मार्ट दाईकै थ्रु जानुहोस्, त्यसले तपाईँलाई के हुन्छ भने भोलिका दिनमा तपाईँहरूले चल्यो।
हजुर हजुर चल्यो।
हस्।
सर ओटिपी नै आएन मेरोमा त, तिनवटा ट्राई गरेँ।
सर एकछिनमा आउँछ, त्यो एकछिन पर्खिनु पर्ने रहेछ है ओटिपीको लागि।
ए बाबा एकछिनमा ट्राई गर्नु होला नि, आउँछ। अहिले एकैचोटि धेरै युजर भयो कि।
मार्केटको कुरा।
हुन्छ साथीहरू, कसैको त्यस बिस्तारै एकछिनमा अथवा भोलितिर ट्राई गर्नु मजाले हुन्छ है। अघिसम्म हामीले चलाइरहेको थियौँ, राम्रोसँग सबै सिस्टमले काम गरिरहेछ होइन। अहिले थोरै बिजी भएर नचलेको हुनसक्छ है, भोलि
लगभग टिकट पनि सिद्धियो होला
केही प्रब्लम भयो भने भोलि हामीले मेसेज गरेर सोद्धा पनि हुन्छ।
सर दिपेन दाई, एप्लिकेसन चाहिँ चलेको छैन है, मैले पनि ट्राई गरेँ है, काम गरेकै छैन हौ।
दाइकोमा यसमा सपोर्ट सेक्सन भन्ने छैन कि क्या?
मैले नम्बर दिएको छु नि हजुर, मेरो फेसबुक पेजमा मेरो यो राखेको छु, त्यसमा एउटा नम्बर।
त्यसमा फोन त भोलि होला नि त दाइ होइन, आज त अब क्लोज भयो होला नि दाइ।
चल्दो रहेछ, 250 एमबिपिएस नेट इन्टरनेटबाट गर्दै
होइन हाम्रो मेरै चलिरहेको छैन अहिले
सर्भर बिजी भएर पनि त्यस्तो भएको हुनसक्छ क्या साथी हो, मैले पनि ट्राई गरेँ भइरहेको छैन।
साथीहरू सर्भर बिजी भएर हुनसक्छ यो चाहिँ, तपाईँहरू भोलि गर्नुहोस् अनि भोलिको फेरि प्रोग्राममा अनि फेरि छलफल गरौँला क्या।
ब्लर देखाउँछ सबै, Buy ticket for in rupees 500 देखाउँछ, अरू केही पनि देखाउँदैन।
त्यो चाहिँ यो 100% हजुरहरूको यो सर्भरकै कारणले हो। मैले भर्खरै पेमेन्ट गरिसकेँ, मेरो भयो होइन, तपाईँहरूको पनि हुन्छ जस्तो लाग्छ मलाई। केही समयपछि ट्राई गर्नुहोस् न साथीहरू, एकैचोटि भएको भएर पनि नभएको होला।
हाम्रो त ओटिपी नै आएन।
एकैचोटि धेरै साथीहरू, मेरो पनि खुलिरहेको छैन।
दिपेन्द्र सर नमस्कार।
बिजी छ क्या, त्यही भएर नि हो समस्या
अहिले एकैचोटि नगरौँ, बेलुका भोलिसम्म सबैजनाको हुन्छ साथीहरू। अहिले सबैजनाले भर्खरै सबैजनाले एकैचोटि चलाएर भर्खर लन्च त अब अर्को 14 तारिकमा हुँदैछ, अनि भर्खर अहिले स्टार्टिङ फेजमा छ, त्यही भएर होला।
त्यो डिबीको रिजल्ट खुल्ने बेलामा एकचोटि सर्भर ह्याक हुँदैन थियो, त्यस्तै भइरहेको क्या यो, त्यसरी
भोलि दिनभरि ट्राई गर्नुहोस् अनि भोलि पनि भएन भने बेलुका आएर फेरि कुरा गरौँला क्या।
यो सबै भयो। अब पर्सिको यसो रणनीति हाम्रो सरको मुखबाट सुनौँ न त।
पर्सि मार्केट
सुरक्षित गरिदिनु पर्यो है, मेरो नि भएन मलाई खोइ।
तपाईँ कहाँबाट आउनुहुन्छ? इजरायलबाट?
दिदी आउने हो?
म आउँछु, म उडेर।
हेलो दिपेन्द्र सर।
दिदी आउने हो?
म
दिदी मलाई पैसा हालिदिनु, म यता तपाईँको टिकट बुक गरिदिन्छु अरे।
सर, म एउटा केही कुरा दिपेन्द्र सरलाई भन्न चाहन्छु है, एउटा इन्भिटेसन के सर, दिपेन्द्र सर।
हजुर हजुर अध्यक्ष।
भोलि चाहिँ अब यो चाहिँ यहाँ आउट अफ टपिक होला होइन, भोलि हाम्रो एलओडीमा चाहिँ एमएमए को चाहिँ फाइट हुँदैछ, फाइट नाइट हुँदैछ। हजुरलाई चाहिँ एकदम स्पेसल रिक्वेस्ट, हजुर पर्छ भने आइदिनु होला र समग्र साथीहरूलाई पनि चुलै न्युता। भोलि 2 बजेबाट एमएमए फाइट हुँदैछ एलओडीमा, आउन चाहने इच्छुक व्यक्तिहरूले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ है। केही डिस्काउन्ट पनि हुन्छ है टिकटमा।
टिकट मूल्य कति छ त्यो पनि भनिदिनुहोस् साथीहरूलाई।
टिकट मूल्य चाहिँ 3000 रुपियाँ हो, तर त्यहाँ आएर कल गर्नु भने डिस्काउन्ट चाहिँ यहाँबाट क्लब हाउसबाट आएको भन्नुहोस्, म त्यो चाहिँ मिलाउँछु।
कति दिनुहुन्छ? 50% दिनुहुन्छ सबै साथीहरूलाई?
50% होइन, 2000 गराउन सक्छु सर म।
ल 2000
लागेको छैन
तपाईँको नम्बर छोड्नु।
मेरो नम्बर 98023।
अनि त्यो राख्नु।
कमेन्टमा लेखिदिनु न नम्बर।
हजुर हजुर,
मेरो डिपीमा जानुहोस्, त्यहाँ इन्स्टा ऊ छ होइन, त्यसमा चाहिँ सबै कुरा छ।
नम्बर भन्नु न यार, भन्न दिनु न, भन्नु 98023
01190।
दाइ के हो फाइट भनेको त्यस्तो?
एमएमए फाइट हो।
के
के हो एमएमए फाइट भनेको सर?
यो सेयरको कुरा गर्ने ठाउँ के, फाइटको गफ गर्ने ठाउँ होइन।
होइन, यो
आफ्नो प्रचार गर्न आए जस्तो लाग्यो त यो त।
होइन, प्रचार
हामी लुरे लाङ्रे फाइटमा गएर के गर्ने हो?
उहाँले आफ्नो कुरा राख्न सकिगयो, इच्छा लाग्नेहरू जाउँ, नलाग्ने नजाउँ, अब त्यता उहाँलाई
प्रचार भन्दा नि
जानकारी दिनुभयो, डिस्काउन्ट दिनुभयो, त्यो अपर्च्युनिटी लिउँ न, 1000 रुपियाँ डिस्काउन्ट पाइहाल्यो, इच्छा लागेका जाउँ। ल ठिक छ, अब च्याप्टर क्लोज।
आइतबार कसरी अगाडि बढ्ने सरहरू त्यो कुरा गर्नु।
त्यो टपिक क्लोज गरौँ, अगाडि बढौँ।
सर मलाई चाहिँ जहाँसम्म लाग्छ आइतबार चाहिँ हाम्रो स्क्रिप्ट चाहिँ सर्किट लेभलमा पनि किन्न पाइँदैन जस्तो लाग्छ है मलाई चाहिँ, आफ्नो विचार है मेरो चाहिँ, रेगुलर फलको कारण चाहिँ। Thank you.
अब म सन्डेको बारेमा एकछिन बोलिदिन्छु 2 मिनट, अनि त्यसपछि साथीहरूले कन्टिन्यू गर्नुहोस्। सन्डे मलाई लाग्छ मार्केट सुरुदेखि नै हरियो रहन्छ र फाइनेन्सले पक्कै पनि तपाईँको मार्केटलाई पुरै तान्नेछ होइन। फाइनेन्स पुरै नै हरियो रहन्छ किनभने फाइनेन्सको लिडर जुन छ स्क्रिप्ट त्यो सुरुदेखि नै सर्किटमा रहन्छ। सो I hope होइन सन्डे तपाईँको मार्केट 50देखि 100 अङ्कदेखि सम्म फर्किन सक्छ है। सो त्यही हिसाबले आफ्नो तयारी गर्नु होला। मेरो तर्फबाट आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
जय सियाराम।
जय सियाराम।
जय सियाराम।
राके बुल।
जय जय सियाराम।
एकछिन है, बुल मार्केट लभरलाई मैले ब्लक गरेँ अनि डिलिट पनि हाने है साथीहरू। ल ल अब म निस्केँ। जय सियाराम।
जय सियाराम।
जय सियाराम। जय सियाराम।
किरण सर, अब हजुरले नि क्लोजिङ नोट दिनुहुन्छ कि सुशी सरले दिनुहुन्छ?
साथीहरू, अब दाइले एकदमै महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ।
त्यो माइक चाहिँ अफ गरिदिनु है, माइक अफ गरिदिनु साथीहरू।